Welcome to my YouTube channel guys. म अहिले चाहिँ घाँस काट्न आएको छु बारीमा ट्याक्क पारेर। अब होइन, दसैँ पनि सिद्धियो, तिहार लाग्यो, गाउँघरमा घाँस काट्न पऱ्यो गाइज। ट्याक्क पारेर दिदी र म चाहिँ घाँस काट्न आएको छु यहाँ बारीमा। 4-5 मुठा घाँस काट्ने, त्यसपछि ट्याक्क पारेर घर जाने। घाम पनि डुब्न लागिसकेको छ गाइज। हामी चाहिँ अहिले बेलुका बेलुकाखेरि आएको होइन, दिउँसो चाहिँ खतरा घाम लागेको थियो, त्यस्तो घाममा अब आउनु पनि सकेन होइन। कुन्ताको कालो मान्छे फेरि कालो हुन्छ, त्यही भएर आएको छैन होइन। त्यही भएर हामी चाहिँ अहिले चाहिँ अब घाँस काट्ने एकछिन एक घन्टा जति, त्यसपछि जाने गाइज। गाइज आज म तपाईँहरू सामु चाहिँ मेरो यो भिडियो चाहिँ कस्तो खालको छ भने घाँस काट्न आएको, ट्याक्क पारेर घाँस काट्ने, ठ्याक्क पारेर घर जाने। आज चाहिँ म घाँस काटेको भिडियो देखाउँदैछु गाइजहरूलाई होइन। मेरो युट्युब च्यानलमा चाहिँ म गाइजहरूलाई विभिन्न किसिमको भिडियो देखाउँदै आइरहेको छु। कहिले अब हुन्छ नि फिल्मको भिडियो बुढाहरूलाई खेलाएर, कहिले म आफै घुमेको भिडियो होइन, कहिले म उता सर्वे गर्न गएको भिडियोहरू, कहिले काहीँ यस्तै गाउँघरमा आएको भिडियोहरू देखाउँदैछु गाइज। राम्रो भए पनि नराम्रो भए पनि यसो होइन मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल है त गाइज, म घाँस काट्यो अब। गाइज अर्ग्यानिक फल, अब धेरै ठाउँ अनुसार चाहिँ यसलाई चाहिँ नाम फरक फरक भन्न सक्छ होइन। हामीले चाहिँ अम्बा भन्छ, अरू ठाउँमा अम्बक भनेर सुनेको थिएँ मैले। गाइज हाम्रोतिर चाहिँ यस्तो खतरा खतरा अर्ग्यानिकवाला फलफुलहरू चाहिँ होइन टक्क टक्क टिपेर खान पाइन्छ गाइज, टन्नै छ। अब काठमाडौँ आउँदाखेरि अब एक झोला जति बोकेर आउने भन्ने मेरो प्लानिङ छ। ट्याक्क पारेर गाई चाहिँ टन्नै छ, यो अम्बक भन्छ अब ठाउँ ठाउँमा, अब हामीले चाहिँ अम्बा भन्छ होइन। यस्तो अम्बा त हाम्रो यस्तो बारीतिर त टन्नै कति हो कति हो छ होइन गाइज। ए यसमा टिप्यो भने कम्तीमा नि 6-7 किलो आउँछ होला गाइज, टन्नै छ। यस यहाँ पनि छ गाइज, ठ्याक्क पारेर देखाइदिनु पऱ्यो नि गाइज। यत्रो घाँस काटिसकेँ मैले एकछिनमै, ठ्याक्क एक मुठा भयो ल गाइज। अब यो एक मुठा घाँस, एक मुठा पुग्यो ठ्याक्कै पारेर। फेरि गाइजहरूले होइन भिडियोको लागि चाहिँ यसले घाँस काट्यो भन्ला फेरि होइन नि, फेरि पहिल्यैदेखि च्याम्पियन हो घाँस काट्न चाहिँ म है। फेरि यसले भिडियो बनाउँदा चाहिँ घाँस काटेको नाटक गरे भन्ला फेरि त्यस्तो नाटक चाहिँ होइन ल, जहिले नि चाहिँ काट्दैन, त्यस पहिला चाहिँ घाँस काटेर नै हुर्किएको मान्छे हो। ल गाइज घाँस चाहिँ मैले काटिसकेँ यति जति ट्याक्क पारेर होइन। है कति 5-6वटा मुठा काटिसक्यो। अब चाहिँ ट्याक्क पारेर बोकेर जाने। हाम्रो खोर चाहिँ ऊ त्यहाँ माथि हो, त्यो माथि त्यहाँनिर छ हाम्रो चाहिँ बाख्रा, त्यहाँनिर छ होला होइन 15-16वटा, 15-16वटा जति बाख्रा छ। खसी पनि छ, बोकाको पनि छ टन्नै होइन। ट्याक्क पारेर अस्ति नै पनि मैले देखाएको थिएँ नि अब पनि। ल गाइज यो चाहिँ अब मेरो भारी ठ्याक्क पारेर 4वटा मुठा हालेको छु होइन। ए हाम्रो दाइहरूको लाम्रो चाहिँ खतरा खालको रहेछ होइन, बोरा लाने बनाएको। ए दाइहरूले चाहिँ यहाँतिर नि के अरे केरा सारेको रहेछ, केरा लाउने भने होला जहाँसुकै। त्यही भएर यसपालि यहाँनिर कोदो लाउनु पर्ने हो बारीमा होइन, तर कोदो नि लाइन छ हाम्रोमा चाहिँ कोदो लगाएन। हाम्रोभन्दा मुनि चाहिँ पुरै कोदो लगाएको छ टक्क परेर गाइज। ऊ पुरै यो पहाड पुरै कोदै कोदो छ यहाँ चाहिँ। हाम्रोमा चाहिँ लगाएको छैन गाइज, हाम्रोमा चाहिँ यहाँ चाहिँ पुरै अब केरा लाउने रे दाइ भाउजूले। अब के गर्न आँट्यो हो होइन, बिजनेस गर्न आयो होला केराको, त्यही भएर केरा रोप्नु लगाएको छ गाइज। अब भारी हालिसकेँ मैले उ त्यहाँ। अब चाहिँ गाइजी म चाहिँ भारी बोक्दैछु गाइज, घर जाँदैछु अब चाहिँ ठ्याक्क फरेर होइन। यहाँ पनि खोर चाहिँ त्यस्तो छ कबाडी पुरै हुँदैछ खोर चाहिँ टन्नै छ बाख्रा, 16-17वटा छ होला। अब बोका चाहिँ ठुलो तर बोका त्यहाँ रातै पर्न आँट्यो गाइज। यो चाहिँ पुरै हाम्रो खोर हो होइन, यो चाहिँ बन्दैछ अहिले, टक्क पुरै बनेको छैन, मुन्डै बाङ्गो भयो गाइज। यसको गेट, यो चाहिँ गेट होइन, गेट टक्क पारेर गाइज। यो चाहिँ खोर हो होइन, पुरै यो ग्यापिङ जालीले चाहिँ पुरै बारबेर गरेको छ। यो चाहिँ खोर हो, बन्दैछ अहिले चाहिँ नबनिएको भएर चाहिँ मुनि चाहिँ बाख्रा राखेको हो। खोर चाहिँ त्यही हो गाइज। बाई बाई गाइज, अब ट्याक्क पारेर त्यसको गेट यहाँ पनि। गाइज अब म चाहिँ घर गएँ, भिडियो चाहिँ यहीँ गर्छु। Bye bye.